दुनियाँकै ठुलो नदीहरू मध्येमा एक पर्ने ब्रह्मपुत्र नदी मिचका मिचका। अनि कतिपय त यतै पनि बिते, कतिलाई त अब नेपालको केही पनि थाहा छैन। हेर्नुहोस् यति राम्रो यति राम्रो, भोकले आँखा निस्किसक्यो, खाने ठाउँ पनि भेटेको छैन, अनि पानी पनि पर्दैछ हो। यहाँ चाहिँ आइपुग्यौँ, यो खाना खाने ठाउँ हो र होइन? यो चाहिँ 4000को रुमको सुताइ हो, ए 4500को रुमको सुताइ। हेलो अनि दर्शन नमस्ते, म खेम देवान। सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। सबैजनामा गुड मर्निङ भन्न चाहन्छु। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हामी चाहिँ लाग्न लाग्यौँ सिलोङको यात्रा। यो गाडी तयार भइसकेको छ अनि हामीलाई लिएर जाँदै हुनुहुन्छ उहाँ हुनुहुन्छ चाहिँ ज्ञाने मेरो नाम।
ज्ञाने मेरो नाम।
आज सिलोङको यात्रा हुँदैछ।
शिलङ जाने।
हाम्रो भाइ यहाँ छ, त्यहाँ हाम्रो काका हुनुहुन्छ, उहाँको गुन्डा गाडी चाहिँ आएन, त्यस्तै छ। लुङ्गाज्यू पनि हुनुहुन्छ उहाँनिर, एकदम चस्मा सस्मा लाएर हिरो भएर बसिराख्नु भएको छ। अब हामी यहाँबाट लाग्छौँ सिलोङ भन्ने ठाउँ र सिलोङको दृश्य हामी हेर्नेछौँ, त्यहाँको के कस्तो बुझ्नेछौँ अनि त्यहाँको राम्रो राम्रो दृश्यहरू तपाईँहरूमाझ देखाउनेछौँ, हामी पनि घुम्नेछौँ। त्यो अहिले गाडीभित्र बसिसकेको अवस्था हो र अहिले चाहिँ हामी जाँदैछौँ सिलोङ भन्ने ठाउँ। र सिलोङ जानुको विशेष कारण चाहिँ त्यहाँ आजभन्दा लगभग धेरै वर्ष अघि नेपालबाट आएका अनि त्यतै हराएका अनि कतिपय त्यतै बास गरेर बसेका, नेपाल फर्किन नसकेका र धेरै नेपालीहरूले ज्यान गुमाएका कोइला खानीहरू पनि छन्। हामी त्यो ठाउँको दृश्यहरू पनि हेर्नेछौँ, तपाईँहरूमाझ पनि देखाउनेछौँ। अनि अर्को कुरो के छ भने सिलोङ भन्ने बित्तिकै सायद धेरै नेपालीको मनमुटुमा चाहिँ यो एउटा छाप बनेर पनि बसिसकेको हुनुपर्छ, किनभने नेपालबाट धेरै मान्छेहरू चाहिँ सिलोङ कोइला खानीतिर चाहिँ काम गर्न आएका थिए, जबकि नेपालमा चाहिँ केही रोजगारीहरू पाउँदैन थियो मान्छेले। त्यति बेलाको जमानामा साँच्ची भन्नुपर्दा खाना पनि खान पाउँदैनथे, भात पनि खान पाउँदैनथे। त्यो जमानामा कोइला खानीतिर आएर आफ्नो ज्यानको बाजी लगाएर कतिले होलान् पैसा कमाएर गए होलान्, तर कतिले यतै ज्यान गुमाए, कति यतै विवाह गरेर यतै बसे, अन्तमा नेपाल पनि फर्किन सकेनन्। त्यस्तै त्यस्तै थुप्रै कहानीहरू छन् जहाँ चाहिँ सिलोङ भन्ने ठाउँमा, इन्डियाको सिलोङ चाहिँ मेघालयको सिलोङ भन्ने ठाउँ हो, हामी त्यहाँ जाँदैछौँ। ठ्याक्कै आसामको मिचका भन्ने ठाउँमा आइपुगेछौँ, जहाँ चाहिँ हाम्रो गोपाल लिम्बुलुङ्गा हुनुहुन्छ। अब हामी आएको गाडी चाहिँ ऊ त्यो मेरो घर निस्कौँ, खानासाना पनि खाएर जाउँ भन्ने खालको कुराहरू गरिरहेछ। अब हेरौँ, खानासाना खाँदा ओर्दा ढिलो हुन्छ होला। के लिनु आँट्नु भयो लुङ्गा केटाकेटीको लागि? हामी खाना त बाहिरै खाउँ होला है दाजु। तिनखुटी भन्ने ठाउँ पनि यहीँ हो? ए अलि अगाडि हो तिनखुटी चाहिँ। यो मिर्चिङ कि के भन्ने गाउँ अरे यो? मिक्चाङ, बिचका, मिचका मिचका। अनि अब यहाँबाट हामी लाग्नु छ सिलोङ। लगभग लगभग निकै लामो यात्रा छ। यहाँदेखि पनि तपाईँको लाग्छ त्यस्तै 6-7 घन्टा जति नै लाग्छ, त्यति नलागे पनि 5-6 घन्टा चाहिँ लाग्छ फिक्स हो। हामी आसामको गल्ली गल्ली अनि यो भित्रको गाउँ पुरा खुल्ला ठाउँ। यहाँ मासतिर चाहिँ अरुणाचलको बोर्डर रहेछ अनि यो ठाउँलाई चाहिँ तिनखुट्टी पनि भन्दो रहेछ। ठ्याक्कै यो आसामको खेतीहरू चाहिँ टनक्कै गर्न सुरु गरेको रहेछन्, यता धान रोप्न सुरु गरेका रहेछन्, यहाँ धानको बिउ। अनि यहाँ माथिको पहाड देखिराख्नु भएको छ, त्यो पहाड चाहिँ अरुणाचल पर्दो रहेछ अनि यता यो सम्म तराई भाग चाहिँ आसाम पर्दो रहेछ। यहाँ चाहिँ के देखियो भने आसामको यो तिनखुट्टी भन्ने ठाउँमा चाहिँ धेरैभन्दा धेरै बसोबास गर्नेहरू चाहिँ राई, लिम्बू अनि अरू छेत्री बाहुनहरू धेरैजना चाहिँ नेपालीहरू चाहिँ यहाँनिर बसोबास गर्दा रहेछन्। आजभन्दा धेरै वर्ष अघि आएका अनि यतै बसेका, यतै बिहे गरेका, यतै छोराछोरी जन्माएका अनि कतिपय त यतै पनि बिते, कतिलाई त अब नेपालको केही पनि थाहा छैन। अब अहिलेको पुस्ताहरूलाई चाहिँ त्यस्तोहरू चाहिँ यहाँ टन्नै रहेछ। अनि यो सबै खेतीहरू चाहिँ उहाँहरूकै रहेछ। यति ठुलो खेती छ। अब यहाँ माथि चाहिँ टन्नै बस्ती थियो, त्यो बस्ती हामीले चाहिँ क्रस गरेर आयौँ। अहिले चाहिँ यो खेतीमा आइपुगेको छौँ खेती हेर्नको लागि। अनि हाम्रो यहाँ एकजना हुनुहुन्छ गोपाल लिम्बू, उहाँले चाहिँ आफ्नो घर लिएर जाँदै हुनुहुन्छ हामीलाई। यहाँ आसाममा चाहिँ म्याक्सिमम् जसको घरमा जानु तपाईँलाई सुरुमा सम्मान स्वरूप दिने भनेको चाहिँ तामुल। तामुल भन्ने बित्तिकै सम्झिनु होला, पान हुन्छ अनि सुपारी हुन्छ, चुना पनि हालेको हुन्छ। अब यदि तपाईँले चाहिँ चुना हालेर खानुभयो भने चाहिँ तपाईँको चाहिँ एकदमै यो अप्ठ्यारो नै पार्छ होइन। त्यो सुपारी र पान चाहिँ खान सकियो, त्यो भएर मैले खाएको कस्तो कस्तो भइरहेछ, बोल्दा पनि कस्तो कस्तो भइरहेछ। यहाँ चाहिँ जहीँ पनि त्यही दिन्छ, त्यो चाहिँ एकदम सम्मान स्वरूप दिने खानेकुरा हो। र तपाईँलाई सुरुमा सम्मान गर्दा पनि तामुल दिन्छ अनि खानासाना दिन्छ, अनि बिदै गर्ने बेला पनि सम्मान स्वरूप तामुल दिने गर्छन् क्या यहाँको चलन चाहिँ। हाम्रो गोपाल तिगेलाको घरमा चाहिँ हामी आइपुग्यौँ। उहाँको घरमा चाहिँ बाहिरै चराइराख्नु भएको रहेछ। घरमा त कोही छैनन् कि क्या हो, सबै काममा बिजी है। अनि हाम्रो गोपाल तिगेलाको घरमा आइपुग्यौँ। अब यहाँ चिसो चिसो खान्छौँ, त्यसपछि हामी निस्किन्छौँ। हाम्रो गोपाल तिगेला दाइले चाहिँ पाहुना हो भनेर टक्कसँग चिसो चिसो कोक सोक बोकेर अघि पर त्यो तिनखुटी भन्ने मिचका चोक भन्नेमा चाहिँ अलिकति किन्नु भएको थियो। यस उहाँको घर आइपुग्यौँ हामी। अरू सबैको घर आसामिस टाइपको देखियो, तर यो घर चाहिँ नेपाली नेपाली टाइपको देखियो। चट्ट बरन्डा सरन्डा निकालेको होइन, उतापट्टि कोठा। प्रायः नेपालमा यही खालको घरहरू त बनाउँछ नि त। अनि यता बरन्डा चट्ट निकालेको। यो चाहिँ अलिक आसामिस टाइपको होइन रहेछ, यो चाहिँ नेपाली, प्योर नेपाली टाइपको चाहिँ घर बनाउनु भएको रहेछ। दुनियाँकै ठुलो नदीहरू मध्येमा एक पर्ने ब्रह्मपुत्र नदी पनि हो। अहिले चाहिँ म ठ्याक्कै यो ब्रह्मपुत्र नदीमा आएको छु। सानो ठुलो छैन, हेर्नु है एकचोटि यहाँ हेर्नुहोस् त, यति ठुलो छ। यो पुल गाडीलाई पार गर्न मात्रै करिब करिब 15 देखि 20 मिनट जति लाग्छ भने अब यो नदी चाहिँ यो हेर्नुहोस्। ज्यू, हामीले सधैँ नदीहरूलाई सती वा नदी अर्थात् स्त्रीलिङ्गको रूपमा बुझ्दै आएका छौँ, तर एसियाका एउटा यस्तो नदी छ जसलाई नदी होइन नन्द अर्थात् पुरुष मानिन्छ। हो, आज हामी कुरा गर्छौँ ब्रह्मपुत्र नदीको, जसको अर्थ हुन्छ ब्रह्माको पुत्र। तिब्बत, भारत र बङ्गलादेश हुँदै बग्ने यो नदी आखिर किन यति अनौठो र शक्तिशाली छ त? यो नदीको यात्रा चीनको तिब्बतमा रहेको चोमायुङदुङ हिम नदीबाट सुरु हुन्छ। तिब्बतको उचाइमा यसलाई यार्लुङ साङपो भनिन्छ, जसको अर्थ हुन्छ पवित्र बग्ने नदी। त्यसपछि यो नदीले हिमाललाई चिर्दै भारतको अरुणाञ्चल र आसाममा प्रवेश गर्छ, जहाँ यसलाई ब्रह्मपुत्र भनिन्छ। र जब यो नदी बङ्गलादेश पुग्छ, यसको नाम फेरिएर जमुना बन्न पुग्छ अनि छुट्टा छुट्टै नाम यो नदीको रहेको छ। लगभग 30,000 किलोमिटर लामो यो नदी विश्वकै सबैभन्दा उचाइमा बग्ने नदीहरूमध्ये एक हो। यसको एउटा अद्भुत विशेषता के छ भने भारतको आसाममा यही नदीको भित्री भागमा माजुली टापु रहेको छ, जुन विश्वकै सबैभन्दा ठुलो नदी टापु रिभर आइसल्यान्ड हो। यो नदीमा दुर्लभ गङ्गा डल्फिन र एकसिँगे गैँडा पाइने गरिन्छ र जसको काजीरङ्गा राष्ट्रिय निकुञ्जको जीवनरेखा पनि मानिन्छ। तर ब्रह्मपुत्र जति शान्त देखिन्छ, वर्षायाममा त्यो त्यत्तिकै विनाशकारी बन्छ। मनसुनमा आउने बाढीले हरेक वर्ष आसाम र बङ्गलादेशमा ठुलो क्षति पुर्याउँछ, तर यसले बगाएर ल्याउने उर्वर पागो माटोले यहाँको चिया र जुट खेतीका लागि वरदानको काम पनि गर्छ। अन्तमा यो नदी गङ्गामा मिलेर विश्वकै ठुलो डेल्टा बनाउँदै बङ्गालको खाडीमा विलीन हुन्छ। र यो पार गर्न चाहिँ लगभग लगभग हामीलाई आधी घन्टा जति लाग्छ होला। निकै लामो पुल छ यो नि, निकै लामो पुल छ यो ब्रह्मपुत्र नदी, निकै ठुलो नदी हो यो। यहाँ सरर देखिराख्नु भएको छ। लगभग आँखाले नभ्याउने गरी चाहिँ यो नदीको फाँटहरू हामी देख्न सक्छौँ। र यो सायद यता माथिदेखि नै बगेर आएको हो र यता माथिको भागहरू चाहिँ त्यही हो, अरुणाञ्चलको भागहरू पर्छ। र अरुणाञ्चलको म्याक्सिमम् सबै प्राय नदीहरू चाहिँ यही ब्रह्मपुत्र भएर बगेर आउने हो। अनि यो बाटो एउटा चाहिँ यता जान्छ अरुणाञ्चल, इटानगर पनि जान्छ भने यता चाहिँ यो नदी सिधै हुँदै यता हुँदै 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 उता बङ्गालको खाडीमा गएर यो नदी मिसिने गर्छ। र यो एकदमै ठुलो नदी हो, यो लामो नदी पनि छ। अनि यति यति ठुलो नदी छ यो, यति ठुलो नदी छ कि मान्छेले हिँडेर त यहाँनिर लगभग लगभग 1 घन्टै लाग्छ यो पुल पार गर्नको लागि है हिँडेर। अब नाउ साउ डुङ्गा सुङ्गा तरेर त त्यो चलाएर त सकिन्न। अब अहिले त्यो बोर्डहरू पनि राखेर छ यतापट्टि, त्यो बोर्डहरू फेरीहरू तरेर चाहिँ मान्छेहरू हिँड्ने गरेको पनि पाइयो। पानीको भाग चाहिँ अहिले एकदम धमिलो आएको रहेछ, बाढी आएको रहेछ ब्रह्मपुत्रमा चाहिँ। एकदमै ठुलो नदी हो यो। र मैले अघि सुरुमै भनिहालेँ, विश्वको ठुलो नदीहरू मध्येको एक नदी पनि यो ब्रह्मपुत्र नदी पर्छ। यो ब्रह्मपुत्र नदी चाहिँ पछि गएर चाहिँ बङ्गालको खाडीमा मिसिनुभन्दा अगाडि नेपालका जति पनि बगेका नदीहरू यता गङ्गामा मिसिँदै अनि उता नेपाल मात्रै नभएर नेपालदेखि अझै पश्चिमका नदीहरू पनि त्यही गङ्गा नदी हुँदै हुँदै बग्दै बग्दै आएर यता यो ब्रह्मपुत्रसँगै मिसिने यता यो बङ्गालको खाडी पुग्नुभन्दा अगाडि नै मिसिने गर्छन्। र त्यहाँ पुगिसक्दाखेरि लगभग लगभग दुनियाँको ठुलो नदी मध्येमा एक नदीको नाम पनि हुन्छ। र यो नदी ब्रह्मपुत्र नदी मैले सुरुमै भनिहालेँ, नेपालको जति पनि नदीहरू यही ब्रह्मपुत्रमा पनि मिसिन आउँछ। राम्रोसँग म्याप अध्ययन गर्नुहोला, सबै आउँछ यहाँनिर। जस हामी ब्रह्मपुत्रको नदीको दृश्य हेरिसकेपछि र तपाईँहरूमाझ पनि देखाइसकेपछि हामी पुनः फेरि लाग्दैछौँ सिलोङको यात्रातर्फ। हामीले चाहिँ यहाँ गाडी रोकिरहेछौँ। हामीलाई कुदाइराख्नु भएको छ हाम्रो ज्ञाने दाई, ज्ञाने हुनुहुन्छ, ज्ञाने दाईले चाहिँ ड्राइभ गरिराख्नु भएको छ।
ज्ञाने। म ज्ञाने दाइ हुँ।
ज्ञाने दाई हुनुहुन्छ। अनि हाम्रो काका, उता हाम्रो लुङ्गाज्यू पनि हुनुहुन्छ उतानिर। जाँदैछौँ सिलोङ चाहिँ यहाँदेखि 150-200 किलोमिटर टाढा रहेछ। यो चाहिँ ब्रह्मपुत्र नदी हो। के गुवाहाटी छेउछाउ। अनि यहाँ साह्रै भोक लाग्यो, अनि खाना खाने ठाउँ चाहिँ यस्तो रहेछ। यहाँ खाना खानु पऱ्यो भनेको। गर्मी यस्तो छ कि अब के भन्नु भनेर साध्यै छैन। खाने ठाउँ त हो, अब देख्दाखेरि खानै नरुच्न नरुच्ला जस्तो। यतै हो बसेर खाने। रोटी पाउँछ? रोटी मिलेगा? रोटी तिमी के खाने? रोटी, 2 जन रोटी और 3 आदमी खाना। रोटी, चिकन मटन नै खाएगा, सब्जी वब्जी खाएगा? अँ, दाल तड्का। जस दोकान हेर्दा चाहिँ खाना नरुच्ला नरुच्ला जस्तो लागिरहेको थियो, तर दामी बनाउँदो रहेछ, चट्टसँगले खाइयो। ए, हाम्रो यहाँ दाइले चाहिँ गाडी निकालिसक्नुभयो। म ज्ञाने दाइ हो, ज्ञाने दाइ भन्नुहुन्छ। आइ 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 आइ। आमा, म ज्ञाने दाइले कपाल मिलाउँदै हुन्छ ह्यान्डसम हुनुको लागि।
पुरै यो रुमालको जुसै जुस पो आउँदो रहेछ त।
यो फास्ट्याग एक्टिभेसन पोइन्ट भनेर लेखिएको छ। यो चाहिँ कस्तो रहेछ भने हामी गाडीमा आउँदै गर्दाखेरि चाहिँ जुन त्यो एउटा टोल भन्ने हुन्छ क्या, टोल गाडी छिर्दाखेरि चाहिँ त्यहाँ पैसा तिर्नुपर्छ टोल। अनि यो पोइन्ट बनायो भने चाहिँ एकैचोटि यहाँ अब पैसा तिर्ने अनि रिचार्ज गर्ने, गाडी साडी रोक्नु पर्दैन, टट्ट स्क्यान गर्ने जाने, त्यो बनाउने ठाउँ रहेछ। अब हाम्रो दाइले बनाउनु भएको रहेन रहेछ, त्यो बनाउने कुरा छ। मान्छे छ कि छैन थाहा भएन, छ कि छैन अरे मान्छे छैन। त्यो बनाएर हामी फेरि जाने। अब किनभने रोक्दै पछि पैसा तिर्दै हिँड्नुपर्ने हुन्छ, अनि पैसा तिर्दा पनि क्यास होइन, अनलाइन पे गर्नुपर्दो रहेछ। यहाँ देखिहाल्नुभयो यो टोल गेट यस्तो हुन्छ। अनि यो टोल गेटमा चाहिँ अघि हामीले त्यो फास्ट्याग बनायौँ, त्यो चाहिँ यहाँनिर चाहिँ यो स्टिकर हो। अनि यो स्टिकर स्क्यान गर्ने बित्तिकै अब स्वाट्टै यो आफै स्क्यान गर्छ, आफै चट्टै जाने हो। गाडी रोकेर अनि क्यास पनि होइन, अनलाइन पे गर भन्छ, ढिलो हुन्छ झन् साह्रो। अब हेर्नु है, अब हाम्रो गाडी रोक्दैन। जस्तो अब यो गाडी एकछिन रोक्यो, यो गाडी जान दिउँ, त्यो झऱ्यो त भन्यो, अब उठेन त, ए उठ्यो, ऊ अटोमेटिक उठ्यो। अब लाग्यो। यतिको लागि हामीले त्यहाँ अघि निकै बेर बसेर चाहिँ यो बनाएको हो क्या। यति नबनाएको भए चाहिँ यहाँ कम्तीमा नि 5 देखि 7 मिनट चाहिँ कुरा गर्नुपर्ने हुन्थ्यो होइन। ठ्याक्कै यो आसामको नौगाउँ डिस्ट्रिक्ट डोगोलिया भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। यहाँ पनि गर्मी चाहिँ अति नै छ छन चाहिँ, तर के छ भने त्यति साह्रो घाम लागेको रहेन रहेछ, भर्खर भर्खर पानी परेर भर्खरै चाहिँ ओभ्याएको रहेछ। अब घाम चाहिँ चर्किन्छ नै होला यहाँनिर पनि होइन। 3 घन्टापछि हामी यहाँ आइपुग्यौँ। अब अझै हामीलाई 3 घन्टाको करिब यात्रा गर्नु छ। ठ्याक्कै यो गुवाहाटीबाट चाहिँ सिलोङ जाने बाटो छुट्दो रहेछ। अनि छुट्नुभन्दा अगाडि चाहिँ यहाँ एउटा टोल आउँदो रहेछ। अनि त्यो टोल आउनु आँट्यो है भनेर चाहिँ हामीलाई गुगल बाबाले भन्यो। अनि छिटो तपाईँको चाहिँ फास्ट्याग चाहिँ स्क्यान गर्नु, 3 मिनट चाहिँ सेभ हुन्छ, छिटो हुन्छ, तपाईँलाई अलमल हुँदैन भनेर चाहिँ हामीलाई यो खालको सूचना आयो र हामी चाहिँ जाँदैछौँ। हामीले चाहिँ अलरेडी त्यो जाने ट्याक्कै आफै अटोमेटिक स्क्यान गर्छ, सर्लक्क जाने। अब अलिकति केही साँच्चीकै राम्रो भ्यू छ हौ यहाँनिर, हेर्नुहोस्। अब उता आसामतिर हो भने चाहिँ उज्यालो नै हो, अहिले 5:30 मात्रै हुन्छ होइन, घाम लागिरह होला। तर अब अहिले चाहिँ यहाँनिर चाहिँ अब यो मौसमको कारणले गर्दाखेरि अँध्यारो अँध्यारो भइसकेको अवस्था छ क्या। लगभग लगभग 4-5 घन्टाको यात्रापछि हामी चाहिँ यो मेघालय सिलोङ छेउमा रहेको बडापानी लेक भन्ने ठाउँमा आइपुगेका छौँ। अब यो बडापानी लेक कस्तो हो भन्नुहुन्छ भने चाहिँ मेघालयकै सबैभन्दा ठुलो लेक मध्येमा एक बडापानी लेक पनि पर्दो रहेछ र टुरिस्टहरू पनि यहाँनिर अति नै धेरै घुम्न आउँदो रहेछन्। अब यहाँको दृश्य यति राम्रो छ, हेर्नु होला, कस्तो दामी छ यो बडापानी लेक। हेर्दाखेरि आँखाले भ्याइ नसक्ने छ, त्यति ठुलो छ र मेघालयको एकदम चुच्चो ठाउँमा रहेको। अनि यतापट्टिको भ्यू हेर्नु होला, कति मजाको, कति मजाको, आहा, यो भ्यू हेर्दाखेरि शान्त हुने ठाउँ। अनि यहाँको पहाडहरू चाहिँ त्यस्तो नेपालको जस्तो ठुलो ठुलो पहाड चाहिँ होइन है, यति कुरा चाहिँ क्लियर गर्नु होला। नेपालको जस्तो ठुलो ठुलो पहाड, जति पहाड चढ्दै गयो त्यति ठुलो पहाड अनि माथि हिमाल आउने त्यस्तो होइन। यहाँको चाहिँ ठिक्क सीमित पहाड। अब जस्तो यहाँ माथि यो कुहिरो लागेको त पछाडि देखिराख्नु भयो होला, त्यहाँ माथि एउटा पहाड छ। जस्तो यतापट्टि पनि मैले देखाउन चाहन्छु, जस्तो यहाँ माथि ऊ यहाँ माथि पहाड देख्नुभयो, त्यही हो ठुलो पहाड। अब त्यहाँदेखि उता गयो भने पहाड छैन है, हो त्यस्तो हुन्छ यहाँ चाहिँ। अनि यतिको उचाइमा पनि के छ भने यहाँनिर अति नै चिसो ठाउँ चाहिँ हो। अनि चिसो ठाउँ मान्छेहरू चाहिँ धेरैभन्दा धेरै घुम्न आउँदो रहेछन्। अनि मेघालयको यो हामी चाहिँ सिलोङतर्फ जाँदै गरेको र सिलोङ पुग्नुभन्दा अगाडि आइपुग्ने यो बडापानी लेक रहेछ, अति नै सुन्दर ठाउँ।
यो हेर्नुहोस्, यति राम्रो, यति राम्रो। दिउँसो भएको भए अझै राम्रो, अझै बेटर देखिन्थ्यो होला। अब हामी चाहिँ सिलोङ गएर बस्ने हो। त्यहाँ सिलोङ जाँदै गर्दाखेरि आसामको पुर छेउबाट आएको हो, त्यहाँदेखि यहाँ आइपुग्नलाई करिब करिब 7-8 घन्टाको बाटो चाहिँ रहेछ। निकै लामो यात्रापछि अहिले हामी मेघालय प्रवेश गरिसकेका छौँ, जहाँ चाहिँ गुवाहाटीको बाटो हुँदै र मेघालयको पनि बडापानी लेक भन्ने ठाउँमा आइपुगेको छ। अब यो बडापानी लेक पनि किन भनियो भन्ने एउटा कहानी पनि रहेछ क्या यहाँनिर। सुरुमै त यो लेकलाई बडापानी लेक चाहिँ भनिएको होइन रहेछ। यो शिलङकै सबैभन्दा ठुलो बडापानी लेकमा आइपुगेका छौँ। यो पछाडिको दृश्यमा देखिराख्नु भएको होला, यो बडापानी लेक हो। यो बडापानी लेक चाहिँ किन भनियो भन्नुहुन्छ भने यसको पनि एउटा छुट्टै कहानी रहेछ। वास्तवमा चाहिँ यहाँका बासिन्दाहरूले ऊ नियम भनेर चाहिँ यो लेकलाई भन्दा रहेछन् र ऊ नियम चाहिँ किन भने त भन्ने कुरा पनि आएको छ। मेघालयको सबैभन्दा धेरै पर्यटक आउने ठाउँ र सुन्दर ठाउँमध्येमा एक पनि पर्दो रहेछ र यो लेक चाहिँ मेघालयकै एउटै मात्रै लेक हो, जहाँ चाहिँ सबैभन्दा ठुलो लेक मध्येमा एउटा लेक पर्छ। र खास गरी यो ऊ नियम, यो बडापानी लेकलाई चाहिँ ऊ नियम भनेर चाहिँ किन भनियो, यहाँका खासी जातिहरूले चाहिँ किन त्यसो भने भन्दाखेरि यो चाहिँ उहाँहरूको आँसुको पानी बगेको हो भनेर चाहिँ उहाँहरूको मान्यता रहेछ। उनीहरूको परम्परागत र धर्म संस्कृति अनुसार चाहिँ आँसुले बगेको पानी भएको कारणले गर्दा ऊ नियम भन्दै आएका रहेछन् यहाँका रैथाने यानि कि खासी जातिहरूले। र पछि पानी धेरै एकदमै धेरै विशाल भइसकेपछि चाहिँ बडा पानी भनेर पनि भन्दै आएका रहेछन्। र यो उनियम लेक बडा पानी लेक पनि भनिन्छ। र यो चाहिँ हेर्दाखेरि प्राकृतिक रूपको ताल देखिए तापनि यो चाहिँ मानव निर्मित ताल हो। वास्तवमा भन्नुपर्दा 1960को दशकतिर उनियम नदीमा बाँधिएको बाँध हो र इन्डियाको चाहिँ सबैभन्दा सुरुमा बनाइएको हाइड्रो पावर मध्ये एक यो पनि हो उनियम नदीमा। र यो पछाडिको ताल देखिराख्नु भएको छ। जब मानव निर्मित यो ताल बन्नुभन्दा अघि चाहिँ यहाँनिर नदी बग्ने गर्थ्यो, जुन नदीको नाम थियो उनियम भनेर भनिन्थ्यो। र उनियम नदीमा बाँधिएको बाँध पछि बडा पानी हुन गयो र अहिलेका मानिसहरूले यो ठाउँलाई बडा पानी भनेर चिन्छन्। यो पछाडिको दृश्यमा देखिराख्नु भएको होला, अर्को बाटो छुट्टिएर गएको छ, त्यो चाहिँ लाटुम्बई कोइला खानी जाने बाटो हो। र हामी आएको चाहिँ यो बाटो, यो गाडीहरू देखिराख्नु भएको छ, यो बाटो आएर हामी चाहिँ यता जाँदै गरेको, हाम्रो काकाहरू यहाँ हुनुहुन्छ। हामी चाहिँ यताबाट चाहिँ सिलोङ बजार पुग्छौँ। र यो सिलोङ बजार जाँदै गर्दाखेरि चाहिँ यो बडा पानीको दृश्य हेर्दाखेरि चाहिँ गाडी रोकेर यहाँको दृश्य अवलोकन नगरिकन चाहिँ जान मन लागेन र तपाईँहरूमाझ पनि देखाउन चाहेँ मैले। अनि निकै राम्रो छ यो हेर्दाखेरि चाहिँ प्राकृतिक रूपमा बनिएको ताल जस्तो देखिए तापनि यो चाहिँ मानव निर्मित यानि कि 1960को दशकको सुरुवाततिर नै यो उनियम नदीमा चाहिँ बनाइएको बाँध हो र यो बाँधमाथि बनाइएको सडक हो। अनि यतापट्टिको चाहिँ देखिराख्नु भएको छ, यो चाहिँ नदीको फाँट हो, जुन नदीलाई उनियम नदी भनिन्छ। अनि यो उनियम नदीमा बाँधिएको बाँध चाहिँ भारतको साँच्चीकै भन्नुपर्दा त्यति बेला जलविद्युत योजना नेपालमा त थियो थिएन थाहा भएन होइन, त्यति बेला चाहिँ यो ठाउँमा यो जलविद्युत योजनाको लागि बाँध बाँधिएको रहेछ। र यहाँका स्थानीयवासीले हामीलाई जानकारी दिएअनुसार चाहिँ इन्डियाकै सबैभन्दा पहिलो बाँधमध्ये एक यो पनि हो, अरू अन्त ठाउँ पनि बनायो होला तर एक चाहिँ यो पनि पर्छ भनेर पनि हामीलाई जानकारी गराएछ। उनियम नदीमा बनाइएको बाँध साँच्चीकै हेर्दाखेरि चाहिँ मानव निर्मित होइन जस्तो देखिन्छ, यो चाहिँ पक्कै पनि प्राकृतिक रूपमै बनेको होला। यति राम्रो यति सुन्दर ताल भनेर देखिन्छ। सुन्दर चाहिँ अति सुन्दर छ। माथिको गाउँहरू हेर्नुलाई, पारी पारीका पहाडहरू र जति पनि त्यो परको पहाडीको पहाडहरू देख्नु भएको छ, यो मेघालयमा योभन्दा ठुलो पहाडहरू भेटिँदैन। मेघालयमा भेटिएको पहाड यत्रो नै हो र यतिको उचाइमा भएको ठाउँमा पनि क्या चिसो मौसम चाहिँ अति राम्रो होइन। र साँच्चीकै भन्नुपर्दा मेघालय अति नै सुन्दर ठाउँ रहेछ र इन्डियाको पर्यटकीय स्थल मध्येमा पहिलो नम्बरमा पर्ने एक मेघालय पनि रहेछ। र अर्को कुरो चाहिँ के जानकारी पनि आयो भने, अर्को कुरो के पनि जानकारी आयो भने मेघालयमा नेपाली जातिहरू पहिला ब्रिटिस शासनको पालादेखि नै बसोबास गर्दै पनि आएका रहेछन्। यानि कि पहिला ब्रिटिस शासन हुँदाखेरि नै त्यति बेला पनि नेपालीहरू आएका थिएछन् र त्यति बेला उहाँहरू लडाइँ गरे होला, युद्ध गरे होला, त्यसपछि यतै बसे, यतै विवाह गरे, यतै नाता नातिना भयो। अब त धेरै पुस्ता भयो, सायद उहाँहरूलाई नेपालको बारेमा सुन्नु त सुने होलान् तर हाम्रो पुर्खा नेपालको हो भन्ने चाहिँ थाहा छ होला। तर नेपालको कुन ठाउँ हाम्रो पुर्खाहरू चाहिँ बस्नुहुन्थ्यो र हाम्रो पुर्खाहरूको बस्ने ठाउँ चाहिँ कहाँ हो भनेर सायद मेघालयमा बस्ने पहिला ब्रिटिसको पालादेखि नै बस्ने नेपालीहरूलाई चाहिँ थाहा छैन क्या। ल हामी चाहिँ यो उनियम नदीमा बनाइएको बाँध बडापानी भनेर चिनिँदो रहेछ। बडापानीबाट चाहिँ निस्किँदै निस्किँदै अब रातिको समय भयो, यहाँ लाइट छ, यो लाइटमा आएर म तपाईँसँग कुरा गरिरहेको छु र हामी चाहिँ लाग्दैछौँ सिलोङतर्फ। अब सिलोङ पुग्दा त हामीलाई राति नै हुन्छ होला। साँझ साँझको बेला भए तापनि यो उनियम नदीमा बनाइएको बाँध बडापानी बाँधमा चाहिँ गाडीहरू टनक्कै बाक्लो रूपमा हिँडिरहेको अनि चारैतिर लाइटहरू बालिएको। अब हामी जानुपर्ने चाहिँ यो माथिको जङ्गल देख्दै हुनुहुन्छ, त्यो जङ्गल पार गरेर सायद एक दुईवटा गाडीको लाइटहरू देख्दै हुनुहुन्छ होला। त्यो क्रस गरेर चाहिँ हामी अझै पनि यहाँदेखि लगभग अझै 1-1.5 घन्टाको बाटो हिँड्नु छ, सायद त्यति नै लाग्छ होला। मैले गुगल म्याप राम्रोसँग हेरेको छैन। अब बडापानीको दृश्य त यही देखिहाल्नुभयो र बडापानी कसरी बन्न पुग्यो भन्ने कुरा पनि तपाईँहरूले बुझिहाल्नुभयो होला। सुरुमा यो उनियम नदी थियो अनि उनियम भनेको चाहिँ खास भन्नुपर्दा यहाँको खासी जातिहरूले चाहिँ आँसुको पानी हो भनेर चाहिँ भन्ने चलन थिएछ र अहिले पनि भनिरहेका छन्। र उहाँहरूले चाहिँ यहाँनिर आउने, पूजा गर्ने, नुहाउने पनि गर्दा रहेछन् र पिकनिक स्पट पनि रहेछ यहाँनिर। प्रायः मान्छेहरू पिकनिक गर्न पनि आउने, यहाँ तल तल धेरै छ पिकनिक स्पटहरू, पिकनिक गर्न आउने सायद एक दुईवटा मान्छेहरू देख्नुभयो होला, त्यस्तो पनि रहेछ। अनि अर्को कुरो चाहिँ के रहेछ भने उनियम नदीमा बनेको कारणले गर्दाखेरि चाहिँ पछि उनियम नदी चाहिँ मान्छेहरूले बिर्से, कतिपय मान्छेहरूलाई त उनियम नदी थियो र भन्ने पनि हुँदो रहेछ है। अनि अर्को कुरो चाहिँ के पनि बुझ्यो भने यो बडापानी भन्ने बित्तिकै मान्छेलाई चाहिँ यो ठाउँ देखाउँछ, तर उनियम नदी कहाँ छ भनेर सोध्यो भने चाहिँ मान्छेलाई थाहा छैन भन्छन्। हाम्रो ज्ञान दाइले गाडी चाहिँ यहाँ राख्नु भएको छ, यतापट्टिको चाहिँ एमएल लेखेको चाहिँ मेघालयको गाडी हो, हाम्रो चाहिँ आसामबाट आएको गाडी एएस लेखिएको हुन्छ। अँधेरो अँधेरो भइसकेको अवस्था। अब चाहिँ हामी लाग्दैछौँ सिलोङ बजार। ल हामी चाहिँ उमियम नदीमा बनिएको बडापानी लेक यानि कि मानव निर्मित बडापानी हाइड्रो पावर भनेर पनि भन्दा हुन्छ, त्यो ठाउँबाट चाहिँ हामी निस्कन लागेको। हामी जाँदैछौँ सिलोङतर्फ। निकै साँझ साँझ भयो, सायद सिलोङ पुग्दा हामीलाई निकै साँझ भइसकेको हुन्छ होला। मेघालयको सिलोङ भन्ने ठाउँमा आइपुग्यौँ। त्यसपछि यहाँ हामीले धेरै ठाउँ होटल खोज्यौँ। प्रत्येक होटल आमामामा 2000, 2500, 3000, 3500, अनि त्यसपछि 4000, रुमको मात्रै, खानासाना केही पनि छैन। अनि त्यसपछि 9000, 10,000, आमा 8000। ओ my God. अहिले यो परको एउटा होटल लेखेको छ, त्यहाँनिर चाहिँ लगभग लगभग दुईवटा रुमको 5000मा दिन्छु भनेको छ। हेर्नुहोस् यहाँनिर साँच्चीकै सिलोङ तपाईँ घुम्नु आउँदै हुनुहुन्छ भने चाहिँ होटलको लागि चाहिँ एकदम सोचेर आउनु होला। म तपाईँमा यही जानकारी गराउन चाहन्छु, तपाईँ जहाँसुकै डुल्नुहोस्, होटल महँगो छ। अझै एउटा एक्स्ट्रा कुरा चाहिँ के छ भने तपाईँले एउटा रुम लिनुभयो अनि त्यसपछि एउटा च्यादर सादर ओछ्याएर त्यही रुममा चाहिँ एडजस्टमेन्ट साथी सुतौँ न त भन्ने कुरा गर्नुभयो भने त्यसको लागि एक्स्ट्रा 300 रुपियाँ चार्ज तिर्नुपर्छ। सायद कुरा मिल्यो र रुम छ भने हामी जान्छौँ। 8 बजेर चाहिँ 40 मिनट, लगभग लगभग 9को छेउछाउ पुगिसक्यो, 8:45तिर भइसक्यो। अनि अहिले चाहिँ हामी यो सिलोङमा चाहिँ खाना खोजिरहेछौँ क्या, खाना। अब यहाँ खाना खानु चाहिँ कहाँ जानुपर्ने हो। र अर्को कुरो हामीले रुम चाहिँ ओभरै कष्ट गरी खोज्यौँ होइन, जहाँ सोद्धा पनि 5000, 5300, 6000, 7000 त्यस्तै मात्रै भन्छ। म त एकछिन त ढक भएँ। अनि बल्ल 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 यहाँ एउटा रुम पायो, त्यो पनि हामीले 4000मा। रुम ठिकठाकै लाग्यो, राम्रै लाग्यो। म त्यो तपाईँहरूमा पनि देखाउँछु। 4000 भारू है। तपाईँले सोच्नुभयो होला नेपाली 5000, 4000, यहाँनिर 7000 भारू, 8000 भारू होइन, नर्मली क्या 11,000, 12,000 एक रात बसेको क्या। अति नै महँगो लाग्यो मलाई चाहिँ यो सिलोङ भन्ने ठाउँ होटल चाहिँ। अनि बस्नको लागि चाहिँ अब खाना कस्तो छ के छ भन्ने विषयमा चाहिँ अब यहाँ खाना खोज्दै खोज्दै हिँडिरहेछौँ हामी। अनि यहाँ नर्मली मान्छेहरूले चाहिँ हिन्दीभन्दा पनि बेसी इङ्ग्लिस भाषाहरू चाहिँ बोल्दा रहेछन्। अनि म जति पनि होटलमा गएँ उनीहरूले चाहिँ हिन्दी चाहिँ त्यति बोलेनन्, इङ्ग्लिस चाहिँ फेरि पटटटट बोल्दो रहेछन्। जस नेपालको काठमाडौँ जतिकै भिड हो, त्योभन्दा पनि भिड, नेपालको काठमाडौँभन्दा पनि त्योभन्दा भिड लाग्यो क्या यो ठाउँमा। यो अहिले राति पनि हेर्नु न यस्तो जाम लागिरहेछ, गाडीहरू आइरहेछ। अनि हामी चाहिँ खाना खोज्ने हिँडेको गल्ली गल्ली। अब सोध्नु पर्नेछ खाना कहाँ पाउँछ, भोकले त अब यस्तै यस्तै भयो, भोकले त पेट सुइकिन लागिसक्यो। अनि जस रातिको समयमा हामी चाहिँ खाना खोज्दै हिँडिरहेको अवस्था हो। अब खाना कस्तो पाउँछ, के पाउँछ, कति महँगो छ सोध्नु पर्नेछ। मेरो विचारमा महँगै पर्छ होला यहाँनिर खाना। र अब रुम त त्यति महँगो भन्यो भने खाना पनि महँगै होला जस्तो लाग्छ मेरो विचारमा। भोकले आँखा निस्किसक्यो, खाने ठाउँ पनि भेटेको छैन, अनि पानी पनि पर्दैछ हो। यहाँ चाहिँ आइपुग्यौँ, यो खाना खाने ठाउँ हो र होइन? यो त खतरा छ, खतरै रहेछ। यो त कहाँ दारू पानीहरू रहेछ। हैट। मेघालयको सिटीमा रातिको समय खाना चाहिँ पाउनु चाहिँ पाउँदो रहेछ, मस्त खाना खाइयो भन्दा नि त्यस के गर्नु, त्यस ठिक ठिकै लाग्यो होइन। अनि खाना चाहिँ हामीलाई लियो भारू करिब करिब 1400 रुपियाँ, त्यतिको ठिक ठिकै लाग्यो, राम्रै लाग्यो। अनि त्यसपछि हामी चाहिँ रुम चाहिँ अलिकति बेसी नै महँगो भयो कि जस्तो लाग्यो। पानी परिरहेछ यार, दिमाग खराब, मान्छे फेरि के साह्रो घच्चाक र घोचुक आइया ठोक्कायो फेरि हो, त्यस्तो भइरहेछ। अब हामी जाँदैछौँ रुम, 4000को एउटा रुम तपाईँहरूमाझ देखाउँछु। भारू 4000 कति हुन्छ होला आफै सोच्नु होला। अनि त्यति महँगो चाहिँ एक रात बसेको एउटा रुमको प्राइस चाहिँ मेघालयको सिलोङको 4000 4500को एकदम सस्तो रुम हो। हेर्नु होला, यहाँ मेरो भाइ लडिरहेछ है, यस्तो छ। अनि यतापट्टि पनि छ, यहाँ पनि। यो चाहिँ 4000को रुमको सुताइ हो, ए 4500को रुमको सुताइ। अनि हामीले चाहिँ अन्त ठाउँ पनि होटल सोध्न गयौँ, सोद्धाखेरि चाहिँ 7000, खोइ 8000 होइन, त्यसपछि अझै 9000, हुँदा हुँदा 10,000, 15,000, 25,000सम्म हाइएस्ट थियो है। अनि 25,000 प्राइस भएको चाहिँ रुममा गएर हेरेको, खासै त्यस्तो केही पनि थिएन। एक रातको 25,000 भारू तिर्नुपर्ने अरे। केही नबोलिकन चुपचाप निस्केर हिँडेको, अब के चाहिँ गर्नु त होइन। सिलोङ आइपुगेको एउटा सानो रुमलाई 4500 रुपियाँ भारू। अन्त ठाउँ सोध्न गएको कि आम्मामा 15,000, 20,000, 25,000 पो भन्छ। म त एक त ढ भएर पो निस्केँ त्यहाँदेखि, केही बोल्नै नसकेर निस्केँ म। सुन्दा अचम्म लाग्छ होला, 4000 भारू, त्यो पनि सबैभन्दा सस्तो रुम हो, नत्र 8000, 9000, 10,000, 15,000, 20,000सम्म पनि लिने गरेको रहेछ क्या। त्यो रुममा पनि पुगिरहेको हामी त। अब भेटौँला अर्को भिडियोमा।